गणतन्त्र पनि आयो, सङ्घीयता पनि आयो, त्यही भएर हाम्रो घर आँगनको रोड पिच पनि भयो। अब पिच मात्र भएर के गर्नु? न बिस्कुन सुकाउनु न भैँसी कुदाउनु। कुदाउनलाई भटभटे छैन। अब गणतन्त्र फालेर राजतन्त्र ल्याउने कुरा गर्दैछन्। राजतन्त्रले कतै भटभटे दिइहाल्छ कि? गणतन्त्रले त दिन सक्दैन कारो।
ए किन्देऊ न भटभटे।
पहिला क्या यो रोडमा मुत्न पनि घिन लाग्थ्यो, अहिले त सुत्ने पनि दिन आयो। हेर्नुहोस् त गणतन्त्रको उपलब्धि क्या।
तिमी हिँड्ने पिच गरिदिन्छु रोड तिमी।
यो गाउँको रोड त कहिल्यै पिच नहुने रहेछ भनेर रिसाउँदै ससुराली गएकी, ए ससुराली होइन क्यारे, उसको त माइत, मेरो ससुराली, माइत गएकी बुढी सडक पिच भइसक्यो, अहिलेसम्म फर्केकी छैन। होइन किन नफर्केकी? ए सडक त पिच भइसक्यो त भनेको, सडक पिच भएर मात्र हुन्छ, भटभट्टे किन्नु पर्दैन भटभट्टे भनेर भन्थे। अब भटभट्टे किन्नलाई त पैसो छैन, अब पैसो कमाउनलाई जागिर छैन, जागिर खानलाई अब पढाइ छैन, अब कसरी किन्ने त बाइक? लौ न केही उपाय छ भने बताइदिनुहोस् का, धर्मै हो नि त। अब उपाय नभए एउटा भटभटे गिफ्ट नै गरिदिनुहोस् क्या तपाईँहरूले। के जान्छ र तपाईँहरूको गए त्यही 1देखि 2 लाख 3 लाखसम्म हो होइन? लौ त त्यति गरिब दुखीलाई चाहिँ उपहार दिनुहोस्, न त मेरी बुढी त नफर्किने भयो त।
मोटरसाइकलमा।